काम दिन रात नभनी कस्तो कडा रोग आयो यो कोरोना पापी, सामाजिक दूरी राखी काम गरौँ साथी। अवस्था टेक्टा टेक्टासम्म चाहिँ आमा बुवा बित्नुभयो। त्यसपछि असाध्यै सङ्घर्ष पर्यो। अनि बाल्यकालमा पनि मलाई नै जन्माउने आमा त एक वर्षमा बित्नु भएको अरे। त्यो चाहिँ मैले अब जन्माउने आमा त देख्न पाइनँ, तर जुन आमाबाट मैले माया पाएँ, स्नेह पाएँ, उहाँको सन्तान पनि भएन। अब म नै सन्तान भएको हुनाले असाध्यै माया गर्नु। मुटु छिया छिया हुँदैमा माया कम हुँदैन, नपत्याए सुन टुक्र्याउ मूल्य कम हुँदैन, नपत्याए सुन टुक्र्याउ मूल्य कम हुँदैन। साहित्य र अध्यात्म मलाई चाहिँ त्यति भिन्न लाग्दैन, किनभने अध्यात्मले एउटा पखालिएको सफा मनमै साहित्यको बीजारोपण हुने हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।
नमस्कार, कार्यक्रम तरङ्गमा यहाँहरूलाई स्वागत छ। सारङ्गी टिभीको प्रस्तुति कार्यक्रम तरङ्ग हो। यो साहित्यिक कार्यक्रम हो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा कमेन्ट अनि लाइक सेयर पनि गर्नुहोला भिडियोलाई। आज मसँग फेरि पनि एकजना सर्जक हुनुहुन्छ, कल्पना अधिकारी। उहाँ आध्यात्मिक हिसाबले पनि अगाडि हुनुहुन्छ। त्यसो त साहित्य समाजसेवामा पनि उहाँको योगदान रहन्छ, जति सक्नुहुन्छ, जति आफूले भ्याउनुहुन्छ। गीत, भजन अनि त्यसपछि कथा, कविता, दोहोरीहरू उहाँले लेख्नुहुन्छ र समाजलाई चेतनशील बनाउने अभियानमा उहाँ हुनुहुन्छ। त्यसो त उहाँले भर्खरै आफ्नो युट्युब च्यानल पनि सुरु गर्नुभएको छ। उहाँका अरू कुराहरू हामी उहाँकै आवाजबाट सुन्छौँ। आज मसँग दिदी कल्पना अधिकारी हुनुहुन्छ, हामी सँगै रहनुहोला। दिदी, हजुरलाई कार्यक्रम तरङ्गमा स्वागत गर्छु।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, पहिला अलिकति यो कोरोना पछिको कुरा गर्छु। यहाँको कोरोना पछिको यो लकडाउन होइन, अनि यो जुन भाइरसको बेलाको समय कसरी व्यतीत भयो?
हजुर, यसमा के छ भने अब चैत 11 गते, मलाई लाग्छ चैत 11 गते होला, त्यसबाट लकडाउन भइहाल्यो। त्यसपछि सुरुमा त एउटा त्रासपूर्ण वातावरण नै बित्यो। अब यो नयाँ रोग के हो, कसो हुने हो, मरिने हो कि बाँचिने हो कि। अनि त्यसमा पनि अब साथीभाइहरू कहाँ कहाँ के के गर्दैछन्, सबै फोनहरू भयो, कुराहरू भयो। अनि अब सकेको सहयोग गर्ने तमर्थ पनि गरियो। त्यही।
हजुर, अहिले यहाँले युट्युब च्यानल पनि सुरु गर्नुभएको छ, कस्तो चल्दैछ?
हजुर हजुर, भर्खरै
दिदी, यो युट्युब च्यानल चाहिँ यहाँले किन सुरु गर्नुभयो
यो।
भन्नलाई?
हजुर, यो कोरोनाको जुन एउटा त्रासपूर्ण वातावरण बित्यो लकडाउनको समय, त्यो समयमा चाहिँ प्रशस्त अध्ययन गर्ने, ध्यान गर्ने, लेख्ने समय पनि पाएँ। अनि त्यो बेलामा थुप्रै कोरोनाको जनचेतना जगाउने खालको कविताहरू बनाएको थिएँ, गीतहरू लेखेको थिएँ। त्यसलाई कसरी बाहिर ल्याउने त भन्ने क्रममा चाहिँ अनि एउटा होइन, अहिले चाहिँ एउटा युट्युब बनाएर यसरी राख्दै जाउँ, मिलेकोमा चाहिँ एउटा भिडियो खेलौँ पनि भनेर, अनि आफू पनि खेल्दै जनचेतना जगाउनको लागि कि मान्छेहरूलाई खास चाहिँ डराउनु हुँदैन, आफ्नो काम पनि छोड्नु हुँदैन, लागिरहनुपर्छ भनेर एउटा चेतनामूलक होस् भनेर त्यो सुरु चाहिँ त्यसरी गरेको हो। अब चाहिँ अब आफ्नो साहित्यिक जुन कुराहरू छ त्यसलाई पनि त्यसैबाट दिने।
हजुर, अब पहिला एउटा रचना सुन्छु अनि त्यसपछि अरू कुराहरू गर्छु।
हजुर, यो रचनाको क्रममा मैले चाहिँ युट्युबमा सबैभन्दा पहिला राखेको कोरोना र भरिया, त्यो चाहिँ असाध्यै त्यो लोकप्रिय पनि भयो। खालि मैले गाएर मात्रै राखेको थिएँ, त्यसलाई धेरै मन पराउनु भयो। त्यसैबाट अलिकति म त हजुर भरिया ज्यामी गर्थे काम दिन रात नभनी, कस्तो कडा रोग आयो यो कोरोना पापी, सामाजिक दूरी राखी काम गरौँ साथी, काम गरौँ काम गरौँ काम गरौँ साथी, भौतिक दूरी कायम गरी काम गरौँ साथी। काठमाडौँको ठुलो घरको छिडीमा छ कोठा, काम गर्न नपाएर सुक्यो तालु ओठा, साउले पनि लाउँछ कि उठी बास, घर त गाउँमा गई गर्थे दाउरा घाँस, कस्तो कडा रोग आयो यो कोरोना पापी, सामाजिक दूरी राखी काम गरौँ साथी। यो चाहिँ मैले सबैभन्दा पहिला मेरो युट्युब च्यानल कल्पनाको कलामा अपलोड गरेँ। त्यसलाई धेरैभन्दा धेरैले हेर्नुभयो, उहाँहरूलाई एकदम हार्दिक नमन गर्छु म, ताकि मलाई अगाडि बढ्न एकदम ठुलो प्रेरणा भयो।
हजुर हजुर दिदी, अब चाहिँ म अलिकति जुन आजको अवस्थामा यहाँ आइपुग्नु भएको छ, यहाँको जीवन आफैमा एउटा कथा हो होइन त, हरेक मान्छेको जीवन आफैमा एउटा कथा हो, तर पनि धेरै ट्विस्ट एन्ड टर्नहरू छ यहाँको जिन्दगीमा होइन। कस्तो थियो बाल्यकाल, किशोर अवस्था हुन्छ नि, अलिकति त्यताबाट जानु मन लाग्यो।
बाल्यकाल चाहिँ एकदमै सुखद हो मेरो, किन आमा बुवाको माया पाएरै हुर्किएँ। तर अब कस्तो भइदियो भन्दा किशोर अवस्था टेक्टा टेक्टासम्म चाहिँ आमा बुवा बित्नुभयो। त्यसपछि असाध्यै सङ्घर्ष पर्यो। अनि बाल्यकालमा पनि मलाई नै जन्माउने आमा त एक वर्षमा बित्नु भएको रे। त्यो चाहिँ मैले अब जन्माउने आमा त देख्न पाइनँ, तर जुन आमाबाट मैले माया पाएँ, स्नेह पाएँ, उहाँको सन्तान पनि भएन, अब म नै सन्तान भएको हुनाले असाध्यै माया ममता। तर किशोर अवस्थामा चाहिँ आमा बुवा दुवै गएपछि अब एउटा जुन अभिभारा हुन्छ सबै मैमाथि आयो, त्यसलाई अब सङ्घर्ष गर्दै झेलियो त्यो नै।
हजुर, त्यो अभिभारा कस्तो भयो अलिकति सम्झिनुहोस् न, कस्तो के के गर्नुभयो होइन। यहाँ अहिले शिवजीको भक्त पनि हुनुहुन्छ, यहाँले अब आध्यात्मिक यो त्यो चेतना पनि यहाँमा सायद त्यसले पनि जगायो होला होइन।
हो, त्यो त मेरो बचपनदेखि नै हो। म बचपनदेखि अब हातहरू पनि हेर्थेँ, अनि मेरो बुवाले पनि मलाई सानोमा नै, सानोदेखि नै अब यो मुना मदनहरू ल्याइदिनु भयो। जस्तो पछि गएर कोमल गीताहरू पनि अध्ययन गरेँ मैले। अहिले पनि मैले मेरो एउटा साझा फुलबारी युट्युब च्यानलबाट कोमल गीतालाई मैले राखेको छु कि एउटा आध्यात्मिक पाटोलाई नसमातेको भए चाहिँ यहाँ आइपुगिन्न थियो, विक्षिप्त भइन्थ्यो, त्यो कुरा हो।
अब ठ्याक्क त्यो दिन त्यो पल सम्झिनुहोस् होइन, आमा बुवा दुवै बित्नुभयो, त्यसपछि कस्तो लाग्दै थियो त्यतिखेर? अब एउटा किशोर अवस्था होइन, त्यो जिन्दगी कसरी यहाँले त्यो अभिभारहरू निभाउँदै जानुभयो? त्यसपछि यहाँको त धेरै यात्राको कुराहरू पनि छ, कसरी त्यो सबै भयो एकचोटि संक्षेपमा सम्झिनुहोस् न हाम्रो
हजुर, संक्षेपमा चाहिँ अब जुन दिन मेरो बुवा बित्नुभयो त्यतिखेर चाहिँ आँसु पुस्नको लागि मेरो लागि आमा हुनुहुन्थ्यो, आमाको लागि म थिएँ, दुःख बाँडियो। तर जुन पलमा मेरो आमा बित्नुभयो त्यतिखेर चाहिँ दुःख बाँड्नलाई कोही पनि थिएन, अनि म एक्लै थिएँ। अनि म एकदम के गर्ने अब होइन, एक्लै एउटा कसरी म यात्रा गरौँ भन्दाखेरि चाहिँ अब मेरै आमाको साथी अनि मेरो एकजना मायादेवी पाण्डे, उहाँले मलाई एकदम छत्र छाया दिनुभयो। शुक्ल प्रसाद पाण्डे बुवा अनि मायादेवी पाण्डे आमा, उहाँहरूलाई नै मैले आमा बुवाको रूपमा पाएँ। अनि आजसम्म पनि अब बुवा त हुनुहुन्न, आमा मायादेवी पाण्डे हुनुहुन्छ, सुख दुःखको साथी। एउटा छिमेकी परिवारले मलाई एडप्ट जस्तो भयो, एडप्ट त नभनौँ, अब म त्यतिखेर म पढ्दै थिएँ, उहाँहरूको साथ सहयोग पाएँ।
एडप्ट नै भयो।
र पनि अब आर्थिक पाटो पनि मैले नै हेर्नु पर्यो, अरू सबै मैले नै हेर्नु पर्यो। तर जीवनको यो यात्रामा आउँदा म सफल हुनुमा एउटा मेरो आध्यात्मिक पाटो, एउटा चाहिँ आमा मायादेवी पाण्डे र जुन शुक्ल प्रसाद पाण्डे जोडिनु भयो, भाइहरू जोडिनु भयो, बहिनीहरू जोडिनु भयो, मेरो एउटा परिवारको ठाउँमा परिवार पाएँ मैले।
अब त्यो जनयुद्धको समय होइन, त्यो पनि यहाँले थाहा छ यहाँलाई त्यति बेलाको समयहरू।
हजुर हजुर
त्यसपछि जुन यो तीर्थको लागि अथवा घुम्नको लागि त्यो निस्किने कुराहरू छ नि, आध्यात्मिक यात्राको लागि, त्यो चाहिँ कतिखेर यहाँका भाइ बहिनीहरू अघि आर्थिक कुराहरू पनि गर्नुभयो नि होइन, कतिजनालाई हेर्नुपर्ने थियो यहाँले, कसरी सम्हाल्नुभयो त्यो आर्थिक बाटो?
हजुर हजुर। होइन, भाइ बहिनी त अब मेरो कोही पनि हुनु भएन, म एक्लै हो।
ए हजुर, सन्तान भएन भन्नुभएको थियो हजुर।
मैले भन्न खोजेको हजुर, जसले जुन परिवारले पछि मेरो आमा बितेपछि जुन परिवारले मलाई छत्र छायामा लिनुभयो, त्यहाँ चाहिँ त्यहाँको भाइ बहिनीहरूलाई मैले भाइ बहिनीको रूपमा पाएँ भनेको हो।
हजुर हजुर हजुर।
जहाँसम्म अब आध्यात्मिक यात्रा, त्यो त अब सबैभन्दा ठुलो कुरा मनकै यात्रा हो। त्यही मनको यात्रालाई सोझ्याउने एउटा बाटो भेट्ने क्रममा अरू तीर्थहरू गरिए।
कहाँ कहाँ जानुभयो यात्रा सम्झिनुहोस् न, कस्तो भयो?
यात्रा सम्झिँदा भारतको चाहिँ थोरै भूभाग, नेपाल चाहिँ लगभग धेरैभन्दा धेरै। विशेष गरी चाहिँ मेरो अब गोसाइकुण्ड, पार्वती कुण्ड, त्यसै गरी स्वर्गद्वारी, यिनीहरू चाहिँ मैले अब पटक पटक यात्रा गरेका ठाउँहरू।
लगातार यात्रामा घर नआइकन त्यसरी हिँड्नुभयो?
लगातार यात्रामा त्यसरी हिँड्दाखेरि चाहिँ 2-4 महिना 6 महिना त्यस्तो
त्यसरी जानुहुन्छ अनि फेरि फर्केर आएर फेरि यात्रा गर्नुहुन्थ्यो होइन?
फेरि फर्केर आउने।
त्यसपछि त्यो साहित्यको कुराहरू छ नि, यहाँले सुरुमा चाहिँ केबाट आफ्नो साहित्य सुरु गर्नुभयो? भजन, गीत, कविता?
सुरुमा चाहिँ अब मैले कविताहरू नै लेखेँ होला, तर प्रकाशित हुँदाखेरि चाहिँ 2038 सालमा मेरो तमाखुको उत्पत्ति भन्ने कथा नेपाल ज्योति पत्रिकामा निक्लियो। त्यो चाहिँ नेपाल माध्यमिक विद्यालयमा हामी पढ्थ्यौँ त्यतिखेर। 2039 सालमा 38 सालमा 2038 सालमा चाहिँ मुखपत्र निकाल्यो हाम्रो विद्यालयले एउटा वार्षिक, त्यसमा मेरो कथा परेको, प्रकाशित कथा चाहिँ पहिलो त्यही नै हो।
पहिलो त्यही नै हो है। अब एउटा फेरि रचना।
एउटा रचना, एउटा मुक्तक मैले हिजो यसो मुक्तक के भने एउटा कविता यसो कोरेको थिएँ।
हजुर।
यो चाहिँ लेटेस्ट एकदम हिजो मात्रै कोरेको। यसलाई मैले फेरि भिजुअल गरेर आफ्नो युट्युब च्यानलमा पनि राख्छु, तर यहाँ अब हजुरको लागि एकदम यो मलाई पनि अलि मन परेको। मुटु छिया छिया हुँदैमा माया कम हुँदैन, नपत्याए सुन टुक्र्याउ मूल्य कम हुँदैन, नपत्याए सुन टुक्र्याउ मूल्य कम हुँदैन। रिसाएर गयौ तिमी आउँदिन भन्थ्यौ, तर हरपल हर क्षण तिमी याद बनी आयौ, तर हरपल हर क्षण तिमी याद बनी आयौ। सधैँभरि हुन्छौ तिमी मेरो मुटुभित्र, जति टुक्रा मुटु भयो त्यति तिम्रो चित्र, जति टुक्रा मुटु भयो त्यति तिम्रो चित्र। हजारौँ टुक्रामा मेरो मुटु रेटिँदा छक्क परे प्रत्येकमा तिमी भेटिँदा, हजारौँ टुक्रामा मेरो मुटु रेटिँदा छक्क परे प्रत्येकमा तिमी भेटिँदा। पिरतीको आगोमा जलिरहेको मन, कति सुन्दर देखिएको त्यो पोलेको सुन, कति सुन्दर देखिएको त्यो पोलेको सुन। तिम्रो कारण मेरो मुटु भयो चिरा चिरा, तर पनि तिमी मेरो कोहिनुर हिरा, तर पनि तिमी मेरो कोहिनुर हिरा, तर पनि तिमी मेरो कोहिनुर हिरा। धन्यवाद।
दिदी, अब मैले यो साहित्यिक मान्छेलाई अनि आध्यात्मिक मान्छेलाई पनि धेरै आर्थिक कुरा बजार, किनभने यो आफै सबै कुराहरू मिल्दै जान्छ भन्ने नै उत्तर मैले पाउँछु होला यहाँबाट, त्यति सोध्न चाहिनँ। तर एउटा कुरा, अध्यात्म र साहित्यको सम्बन्ध होइन, आजको समयमा अध्यात्मको महत्त्व, यसलाई चाहिँ यहाँले कसरी व्यक्त गर्नुहुन्छ, के छ अध्यात्म चेतना?
यसमा यस्तो छ, अब अध्यात्मको पाटोलाई नसमाउँदाखेरि त जीवन निरर्थक नै हुन्छ। त्यसलाई त प्रत्येक मान्छेले समाउनै पर्छ, ढिलो छिटो उसले समाउँछ नै समाउँछ। खालि कसैले अलि छिटो समाउलान्, कसैले अलिक पछाडि समाउलान्, कसैले त्यो मृत्युशैयाको पलमा आफूले व्यक्त गर्न नसक्ने अव्यक्तताको पलमा पनि उसलाई महसुस होला कि मैले जीवनमा जुन एउटा समाउन पर्ने पाटोलाई चाहिँ नसमाउ जाँदैछु भनेर, त्यो हुनसक्छ। र साहित्य र अध्यात्म मलाई चाहिँ त्यति भिन्न लाग्दैन, किनभने अध्यात्मले एउटा पखालिएको सफा मनमै साहित्यको बीजारोपण हुने हो। एउटा पाषाण हृदयले त साहित्य लेखन हुनै सक्दैन। अनि एउटा छलछाम रहित नभइकन पनि सुन्दर साहित्यको सिर्जना हुन सक्दैन, होइन? र जहाँसम्म साहित्य, सङ्गीत, कला, गीत यी त सबै फेरि सामवेदसँगै सम्बन्धित भए। सामवेद एउटा अध्यात्मकै पाटो भयो, होइन? समग्रमा यो जीवन जिउने कला हो। यी सबै भनेको एउटा सफल जीवन मानिसले जिउने हो। अनि आफ्नो लागि त सबै नै जिएको हुन्छ, पशु पक्षी चराचुरुङ्गीदेखि सबै जिएको हुन्छ भने मानव जीवनको उत्कृष्ट एउटा रूप चाहिँ के हो त भन्दाखेरि त ऊ त अरूमा समर्पित हुने हो। र अरूमा समर्पित अब कसरी हुने त भन्दा एउटा आध्यात्मिक पाटोबाट आफूभित्र लुकेका सबै शक्तिहरूलाई निकाल्ने अनि त्यसलाई समाजसेवामा लगाउने। अनि अर्को अभिव्यक्ति कला, अब त्यसलाई कसरी दिने त? वाचन कलाबाट हो कि लेखन कलाबाट हो कि नृत्य कलाबाट हो कि चित्रकलाबाट हो कि एउटा कला पनि समाउनु पर्यो आफ्नो अभिव्यक्ति दिन, त्यो भयो भने धेरै सजिलो।
चित्रकला हजुर। अब नेपाल अथवा भनौँ न हाम्रो पूर्वीय सभ्यतामा हामी आधारित छौँ होइन, यति धनी छौँ नि हामी, पश्चिमी मुलुकबाट पनि हाम्रो सभ्यतामा आएर, हाम्रो साहित्यमा आएर, हाम्रो आध्यात्मिक चेतनामा आएर धेरै अध्ययनहरू भइराखेको छ। तर अझै पनि यहाँलाई लाग्दैन कि हामीमा पठन संस्कृतिहरू अथवा साहित्यप्रतिको त्यो एउटा भनौँ न पाठक पाउन अझै गाह्रो भएको जस्तो, अथवा अध्यात्ममा पनि मान्छेको त्यति अझै रुचि नगइसकेको जस्तो होइन? यसमा चाहिँ हामी को जिम्मेवार छौँ हाम्रो सभ्यता, हाम्रो साहित्य, हाम्रो अध्यात्मलाई बचाउनको लागि अथवा हाम्रो चेतनालाई बचाउनको लागि के भइरहेछ अहिले चाहिँ?
होइन, पक्कै पनि आफ्नो आफ्नो चेतना र आफ्नो आफ्नो स्तर उकास्ने त हामी आफ्नो आफ्नै जिम्मा हो। जहाँसम्म हाम्रो कला संस्कृति, हाम्रो आध्यात्मिक जोगाउने पनि हामीले नै हो। अर्कोले त आएर जोगाइदिन पनि सक्दैन, जोगाउन खोजे पनि उसले सक्दैन, होइन? हामीले नै जोगाउने हो। म भित्र नै आत्मविश्वास छैन भने अर्कोले त मलाई आत्मविश्वासी त बनाउन सक्दैन। भनेपछि पहिलो कुरो त हामीमै हो। अब हजुरले भन्नुभयो नि अलिकति चाहिँ यसमा आध्यात्मिकमा केही कमी जस्तो, मलाई चाहिँ के लाग्छ भने मान्छेले कुनै पनि पाटो के को लागि अँगालेको होइन, अब पेटसम्म लागि मात्रै हो कि ऊ बाँच्नलाई एउटा चाहिँ नि अब ठिकै छ एउटा रूप बनाएर हिँडौँ, त्योमा मलाई बाँच्न सजिलो हुन्छ भनेको हो कि, या यसमा के छ, ए म गहिराईसम्म जाउँ भनेर ऊ गहिराईसम्म पुग्न खोजेको हो। उसले अनुसन्धानको रूपमा या उसले आत्मसन्तुष्टिको रूपमा आनन्दको खोजीमा हिँडेको हो भने ऊ आफू निखारिँदै जाने, अझ तिखारिँदै जाने, अनि उसलाई अब प्रकृति भनौँ ईश्वर भनौँ त्यसको पनि उसलाई सहयोग प्राप्त हुँदै जान्छ। अब होइन पेटै पाल्नको लागि मात्रै हिँड्या हो भने त त्यो त ऊ त झन् रुमलियो।
मात्रै
यसमा हो विवेकानन्दले भन्नुभएको छ, या त तिमी आस्तिक बन या त तिमी नास्तिक बन, किनकि नास्तिकले पनि एक दिन चाहिँ ईश्वर भेट्छ, आस्तिक हुन्छ।
त्यो त नित्य भयो त्यसो भए।
तर जुन ढोङ्गी छ त्यो ढोङ्गी चाहिँ नि सधैँ रुमलिएकै जीवन बाँच्छ, त्यसमा ढोङ्गी चाहिँ बन्नु हुँदैन। आस्तिक पनि एकदम राम्रो, नास्तिक पनि एकदम राम्रो, बिचमा ढोङ्गी नराम्रो।
यहाँले साहित्यिक जमातहरूमा जाँदाखेरि नि होइन, जुन धेरै कुराहरू देखि पनि रहनु भएको छ नि अहिले साहित्यिक त्यो जमातलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ, कस्तो छ अहिलेको साहित्यिक जमात?
हजुर हजुर हजुर। अहिलेको साहित्यिक जमातमा अब के छ भने रुचि त छ, अध्ययन गर्ने रुचि पनि छ, अब झन् मान्छेहरूमा एकदम लाग्ने पनि रुचि छ। तर अहिलेको साहित्यिक यात्रा चाहिँ कहीँ कतै अलिकति आर्थिक बिना चाहिँ अगाडि नबढ्ने हो कि जस्तो लाग्छ म आफूलाई। हुन त यो मेरो नितान्त व्यक्तिगत धारणा हो। जस्तो मैले 2061 सालमा भजन एल्बम निकाल्दाखेरि 65को श्रावणमा मेरो पहिलो भजन एल्बम निक्ल्यो, 61को फागुनमा प्रेमदीप भन्ने मेरो कथा सङ्ग्रह निक्ल्यो। र त्यो बेलासम्म अलिकति त्यहाँ भिजुअलको धेरै त्यो चलन चल्ती नभइसकेको। एउटा एल्बम निकाल्दा क्यासेट एल्बमहरू बिक्थ्यो, एउटा चाहिँ सर्जकले आफ्नो त्योबाट पनि लगानी लगायो, त्यसबाट उठाएर फेरि अर्कोमा राख्न सक्ने अवस्था थियो। तर अहिले त्यस्तो अवस्था छैन। अब मैले अलिकति जोडजाम गरेर लगानी लगाएँ, तर त्यसको अब आउँदैन, त्यो फर्केर नआएपछि त फेरि अब चलाउने पुँजी त भएन नि त।
भनेपछि लगानी अझै पनि भनेपछि हाम्रा पाठकहरू होइन, अथवा त्यो साहित्यले एउटा प्रोफेसनल भनौँ न व्यावसायिक पाटो जुन सर्जकलाई दिनुपर्छ नि उसको सिर्जनाको हिसाबमा, त्यो चाहिँ अझै हामी त्यसमा चाहिँ चुकेका रहेछौँ, यसरी बुझ्न सकिन्छ।
या त हामीले चुक्यौँ या त हामी आफैमा पनि कहीँ कतै केही कमजोरी होला होइन। त्यसमा अब 100जना सर्जकमा एकजनाको चाहिँ त्यसबाट रोजीरोटी चल्यो अथवा एकजनालाई सजिलो भयो, 59लाई गाह्रो भइरहेको छ भने गाह्रै मान्नु पर्यो होइन। यस अर्थमा अब मिडियाहरू छन् अहिले, एकदम धेरै सञ्चारका साधनहरू छन्। जस्तो अघि पनि कुरा भयो, जस्तो म आफै पनि युट्युब च्यानल बनाएर अगाडि बढेँ, किनकि एउटा भिजुअलको जुन महँगो पाटो छ त्यसलाई पनि आफैले केही गर्न सक्छु कि भन्ने एउटा त्यो पाटोबाट पनि म अगाडि बढेको हो। र जुन किसिमको सञ्चारका साधनहरूले चाहिँ धेरै सजिलो बनाइदिएको छ सर्जकहरूलाई पाठक सामु पुग्नलाई, फेसबुक छ, मिडिया छ, अब युट्युबहरू छ होइन। त्यसमा ऊ एउटा एकदम रुचि भएको सर्जक त आफूले लेखेको सिर्जनालाई कहीँ न कहीँबाट लगेर उसले त दिन्छ, पाठकहरूको सामु त छोड्छ। तर त्यसलाई अब जुन एउटा स्थायी रूपमा नै ल्याउनु पर्यो नि, किताबको रूपमा ल्याउनु पर्यो, एल्बमको रूपमा ल्याउनु पर्यो, त गीतको रूपमा ल्याउनु पर्यो। त्यो एउटा पाटो चाहिँ महँगो पाटो। अनि अब महिलाहरूको हातमा चाहिँ आर्थिक लेनदेन कम हुन्छ, अझै पनि कम छ, महिलाहरूलाई झनै बढी अप्ठ्यारो हो कि त्यो पनि कुरा छ।
आत्मनिर्भर अझै महिलाहरू नभइसकेको अवस्थामा
जुन जुन दाँजोमा पुरुषहरू हुनुहुन्छ त्यो दाँजोमा त पक्कै पनि हुनुहुन्न,
भए पनि जिम्मेवारीहरू हुनुपर्ने अथवा पुरुषलाई नै अवगत गराउनु पर्ने अलिकति पुरुष प्रधान सोचले पनि हुनसक्छ।
त्यो छ अहिले पनि, त्यसलाई नकार्न सकिँदैन।
हजुर, अब फेरि एउटा सिर्जना सुन्छौँ अनि हामी छुट्टिने गरी अन्तिममा कुन सिर्जना सुनाउनुहुन्छ?
अन्तिममा कोरोनाकै सम्बन्धीमा अनि मैले फेसबुकमा राखेका मेरो 32-33वटा भिडियोहरूमध्ये पाठकहरूले असाध्यै धेरै मन पराएर लाइक, कमेन्ट र हेरिदिनु भएको अनि मलाई फोन गरेर पनि धेरैचोटि बधाई दिनुभएको एउटा छ। जागिर छुटेर कोरोनामा धेरै यो मानिसहरूको जागिर छुट्यो, रोजीरोटी जुटेन, त्यसमा मलाई असाध्यै मुटु नै दुखेर मैले लेखेको। एक घान मकै खान पाइन हाँडीमा भुटेर, एक घान मकै खान पाइन हाँडीमा भुटेर, कोरोनाको कहरमा जागिर छुटेर, ए हजुर कोरोनाको कहरमा जागिर छुटेर। सहरको बसोबास घर भाडा चर्को छ, सहरको बसोबास घर भाडा चर्को छ, आम्दानी नहुँदा जीवन झर्को छ, ए हजुर आम्दानी नहुँदा जीवन झर्को छ। गाउँको घरनी पहिरोमा परेर ढलिगो, गाउँको घरनी पहिरोमा परेर ढलिगो, मदुखीको मुटुमा काँडा गाडियो, ए हजुर मदुखीको मुटुमा काँडा गाडियो, मदुखीको मुटुमा काँडा गाडियो। पिरमाथि पिर परे नि बाँच्नुपर्छ हाँसेर, पिरमाथि पिर परे नि बाँच्नुपर्छ हाँसेर, मेघ गर्जिँदा यही भन्छ मयुर नाचेर, ए हजुर मेघ गर्जिँदा यही भन्छ मयुर नाचेर, मेघ गर्जिँदा यही भन्छ मयुर नाचेर। यो चाहिँ मेरो एकदम धेरै मन पराउनु भएको कल्पनाको कलामा सबभन्दा धेरै हेर्नु भएको।
धेरै भ्युज गएको।
हजुर हजुर
हजुर, हुन्छ दिदी, यो समयको लागि, विचारको लागि अनि यहाँसँग धेरै कुराहरू भयो अनौपचारिक रूपमा पनि, यसको लागि धेरै धेरै आभार व्यक्त गर्छु व्यक्तिगत र कार्यक्रमको तर्फबाट पनि।
हजुर, मलाई पनि सम्झिदिनु भयो, म आएँ, फेरि फेरि पनि सम्झिनु होला। म पनि एकदम हर्षले गदगद छु। सबैलाई आनन्द प्राप्त होस्। धन्यवाद।
हजुर, धन्यवाद दिदी। दर्शक महानुभावहरू, जीवनका आफ्नै भोगाईहरू हुन्छन् र व्यक्ति अनुसारका व्यक्तित्वहरू त्यही भोगाईले निर्मित गर्छ। कल्पना दिदी एउटा यस्तै व्यक्तित्व हुनुहुन्छ जसले अघि पनि यहाँहरूलाई भनिसक्नुभयो, हामीलाई भनिसक्नुभयो आफ्नो जीवनको कथा, र म यही कथाको कारणले पनि आज उहाँ जुन स्थानमा हुनुहुन्छ त्यसको कारणले म उहाँलाई सम्झिन्छु, सम्मान गर्छु। आज मैले उहाँलाई नै त्यसैले निम्ति आएँ कार्यक्रम तरङ्गमा। सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। अर्को हप्ता अर्को फरक स्रष्टासँग, अर्को कोही स्रष्टासँग हामी फेरि आउँछौँ। आजको लागि छुट्टिन्छौँ। हस्त, नमस्कार, शुभ समय।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।